दिन हामी विशेष नानीहरूलाई नै मध्यनजर गरिकन हेर्नेछौँ र हाम्रो बाल सङ्गतिका साना नानीहरूले गरेको यी सबै कार्यहरू देख्दा हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? साँच्चै हामी एकदमै खुसी छौँ र यसकारण आजको यस विशेष दिन, यो समय विशेष समय दिनुभएको लागि म परमेश्वरप्रति पनि एकदमै कृतज्ञ र धन्यवादी छु। र यी साना नानीहरूको बिचमा सेवकाई गर्ने म सानो मान्छेलाई पनि यो विशेष अवसर दिनुभएको लागि र मण्डलीका आदरणीय गुरुजनहरू र मेरा बाल सङ्गतिका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष फेरि सुरज भाइलाई पनि धन्यवाद छ, मलाई जुन स्लाइडहरू बनाउनलाई उहाँले धेरै नै सहयोग गर्नुभएको छ। हामी सबैजना चाहन्छौँ कि हाम्रो छोराछोरीहरू, हाम्रा यी साना भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको भविष्य एकदमै उज्जवल होस्, सुरक्षित होस्, सफल होस्। हामी चाहन्छौँ नि सबैजना है, हामी सबैजना उनीहरूको भविष्य एकदमै राम्रो होस् भनेर चाहन्छौँ। तर के यो समयमा यो जुन हाम्रो संसारमा देख्छौँ विभिन्न प्रकारका अप्ठ्यारा अवस्थाहरू छन्, के उनीहरूको भविष्य सुरक्षित छ त? के उनीहरू हाम्रो घरमा, हाम्रो परिवारमा, हामीसँग स्कुलमा जाँदा, खेल मैदानहरूमा खेल्न जाँदा सबै ठाउँमा सुरक्षित छन् त? यो हामीले सोच्नुपर्ने कुरा छ है। र आजको वा अहिलेको समय हामी हरेक समयमा संसारमा विभिन्न क्षेत्रमा अशान्ति, लडाइँ, झगडा जस्ता तत्त्वहरू, विभिन्न कुराहरू देख्न सक्छौँ, विभिन्न उनीहरू असुरक्षित कुराहरू हामी देख्न सक्छौँ है। र यसरी असुरक्षित हुनु केही मुख्य कारणहरू हामी यहाँ देख्न सक्छौँ। भौतिक कारणहरू छन् है, त्यस्तै गरिकन सामाजिक, नैतिक रूपमा र विभिन्न डिजिटल वर्ल्डहरू जुन अहिले हामी भनौँ न विभिन्न सोसियल मिडियाहरू भन्छौँ, फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता कुराहरू, यी सबै क्षेत्रमा पनि हाम्रा नानीहरू इन्भल्भ अथवा सामेल भएकोले ती क्षेत्रमा पनि हामी उनीहरूलाई असुरक्षित देख्न सक्छौँ है। र अब यी कुराहरू त छन् संसारमा, उनीहरूलाई हामी भौतिक रूपमा चाहिने सबै कुराहरू त दिइरहेका छौँ, तर आज हामी भौतिक रूपमा भन्दा पनि उनीहरूलाई कसरी आत्मिक रूपमा सुरक्षित बनाउन सक्छौँ त, हैन? यी सबै कुराहरू उनीहरूलाई भौतिक रूपमा चाहिने सबै कुराहरू त हामीले दिइरहेका छौँ है। यहाँ भने जस्तै जुन सबै कुराहरूमा असुरक्षित रहेको अवस्था देख्न सक्छौँ र देशमा हुने विभिन्न राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनका कारणले पनि उनीहरू असुरक्षित रहेको कुराहरू देख्न सक्छौँ। र जुन हाम्रो अस्ति नै सबैलाई थाहा छ जुन जेनजी रिभोल्युसन भयो होइन, आन्दोलन, ती समयमा यी साना भाइ बहिनीहरू भन्दा पनि जुन हाम्रो टिनेजका भाइ बहिनीहरू छन्, साथीहरू छन्, उनीहरू पनि धेरैले आफ्नो ज्यानको आहुति दिएको, जुन भविष्यको देशको अथवा समृद्धिको लागि आफ्नो ज्यानको आहुति दिएको पनि हामी देख्न सक्छौँ। र यस्तै हाम्रो धर्मशास्त्रको विभिन्न पुस्तकहरूमा हेर्ने हो भने पनि बालबालिकाहरूको जोखिमपूर्ण जीवनलाई देख्न सक्छौँ। जस्तै हामीले प्रस्थान 1 अध्यायको 15-22 हेऱ्यौँ भने जब मिश्र देशमा इजरायलीहरूको सङ्ख्या धेरै बढ्यो, त्यो बेला योसेफलाई नचिन्ने एकजना व्यक्ति अथवा राजाले त्यहाँ के गरे त सम्पूर्ण बालकहरूलाई मार्ने आदेश दियो। तर तीमध्ये मोसा उहाँ चाहिँ परमेश्वरको अनुग्रहद्वारा बच्नुभयो। कसरी त? उहाँलाई उहाँको आमाले, मोसाको आमाले प्रेम साथ एउटा जुन हामी दुधमा डुङ्गा जस्तो बनाएर होइन नदीमा बगाइदिएको, त्यसपछि महलमा, राजमहलमा पुगेर सुरक्षित भएर पछि परमेश्वरको महान काम गरेको हामी देख्न सक्छौँ। र यस्तै हाम्रो परमेश्वर स्वयं येशू ख्रीष्टको जीवनलाई हेर्ने हो भने पनि जब ज्योतिषीहरू उहाँको जन्म हुँदैछ भन्ने कुरा थाहा पाए, उहाँलाई भेट गर्नलाई आउनु हुँदाखेरि राजा हेरोद कहाँ गए, राजाका राजा जन्मिँदै हुनुहुन्छ भन्ने कुरा हेरोदले थाहा पाएपछि पछि तिमीहरू फर्किँदाखेरि कहाँ भेटेको रहेछ, कहाँ जन्मेको रहेछ मलाई भन्नु है भन्दाखेरि ज्योतिषीहरू फर्केर त आउनु भएन, तर त्यही कुरामा रिसले चुर भएर त्यो समयमा बेथलेहेम र त्यस इलाकामा भएका सम्पूर्ण बालकहरूलाई मार्ने आदेश दिनुभयो। तर परमेश्वरका दूत योसेफ कहाँ देखा पर्नु भइकन त्यो समयमा येशू ख्रीष्ट पनि हामी उहाँलाई सुरक्षा गर्नुभएको, परमेश्वरले सुरक्षा गर्नुभएको हामी देख्न सक्छौँ। र यी त कुरा भयो हाम्रो समाजमा नानीहरू विभिन्न अवस्थामा असुरक्षित रहेको कुराहरू है, जुन हामीले यहाँ अघि नै हेऱ्यौँ सामाजिक कुराहरू, विभिन्न द्वन्द्वका कुराहरू। जब परिवारमा एउटा भनौँ न हाम्रो परिवारमै आमा बुवाको झगडा हुँदा सबैभन्दा पहिला आमा बुवाको त छँदैछ, सबैभन्दा असर पर्ने भनेको नानीहरूलाई नै हो। कसैले पनि खुवाउँदैन नि, यो गर त्यो गर भनिँदैन है। र हाम्रो समाजमा हेर्ने हो भने अहिले जुन द्वन्द्वका कुराहरू छन् त्यो बेलामा नानीहरू आफै भाग्न पनि सक्दैनन् है। जस्तै अस्ति नै हामीले देख्न सक्छौँ विभिन्न युद्धका समयहरूमा। र गरिबीका कुराहरू पनि छन्, समाजमा भएका गरिबी जसको कारणले हाम्रो बाल श्रम र त्यसै गरिकन बालबालिका बेचबिखनका कुराहरू पनि देख्न सक्छौँ। र त्यसै गरिकन जब गरिबीका कारणले हाम्रो देशमा धेरै आमा बुवाहरू विदेशिएका छन् र यस्तो समयमा नानीहरूले उचित प्रकारको स्याहार सुसार नपाएको हामी देख्न सक्छौँ। र हाम्रो अहिले समाजमा धेरै व्यापक भइरहेको जुन डिभोर्स होइन, डिभोर्सका कुराहरू र आमा बुवाकै पनि एक्स्ट्रा भनौँ न आफ्नो श्रीमान श्रीमती भए तापनि अरूसँग हिँडिएर होइन त्यस्तो भएका कुराले गर्दा पनि बच्चाहरूको बिचली भएको हामी देख्न सक्छौँ। यस्तो सम्झिँदा हाम्रो नानीहरूको भविष्य के सुरक्षित छ त? हामी सबैजना त उनीहरूको भविष्य उज्जवल होस्, राम्रो होस्, एक सफल व्यक्ति होस् भनेर हामी चाहन्छौँ। तर देशको राजनीतिक अवस्था, सामाजिक अवस्था, हाम्रो पारिवारिक अवस्थाको कारणले नानीहरू एकदमै विचलित भएको, उनीहरू आफ्नै भविष्य पनि एकदमै अन्यलमा भएको हामी देख्न सक्छौँ है। यी सबै कुरा त हामीले यसको लागि प्रार्थना त गर्न जरुरी छ, तर हामी यहाँ विशेष गरिकन अब आत्मिक रूपमा चाहिँ हामी कसरी सुरक्षित राख्ने त नानीहरूलाई? जब परिवारमा यी सबै कुराहरू देख्छन् उनीहरू शान्ति खोज्न कहाँ माया पाइन्छ भनेर विभिन्न ठाउँमा नानीहरू जान खोज्छन्। अघि नै हामीले जुन हेऱ्यौँ ती परमेश्वरको योजना अनुसार चुनिएका नानीहरू हुन् यिनीहरू सबै है। यदि यी नानीहरूलाई हामी सुरक्षित भएको चाहन्छौँ भने होइन, उनीहरूलाई सुरक्षित बनाउन चाहन्छौँ भने हामीले उनीहरूलाई उचित प्रकारले प्रेम सुरक्षाका साथ हुर्काउनुपर्छ, नष्ट हुनबाट बचाउनुपर्छ, नष्ट हुनबाट बचाउनुपर्छ। आउनुहोस् हामी बाइबलबाट एउटा खण्ड हेर्नेछौँ, मत्ती 18:14। यहाँहरूले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। मत्ती 18:14 यसरी लेखिएको छ, यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ। फेरि पनि, यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्, यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो विशेष दिन, यो विशेष समय प्रभु तपाईँले जुन विशेष योजना र सफल भविष्यको लागि बनाउनु भएको यी नानीहरूको लागि हामी यो समय हेर्नेछौँ। उनीहरूलाई कसरी सुरक्षित भविष्य दिन सकिन्छ त, उनीहरूलाई कसरी हामी सुरक्षित साथ अगाडि डोर्याउन सकिन्छ त भनिकन प्रभु, यसकारण प्रभु मेरो आफ्नै बल बुद्धि तागतले अथवा आफ्नो समशक्तिले होइन, तर तपाईँको पवित्र आत्माको शक्तिद्वारा डोर्याउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। मैले बोल्ने वचनहरूद्वारा प्रभु तपाईँ आफ्नै वचनहरूद्वारा म बोल्न सकौँ भनी प्रार्थना गर्दछौँ र सुन्ने जति पनि छन् उहाँहरूको हृदयमा पनि तपाईँले काम गर्नुहोस्। धन्यवाद चढाउँदछौँ र फेरि पनि परमेश्वर यो बाँकी समय तपाईँको हातमा सुम्पँदै यो प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीले भर्खरै अध्ययन गरेको खण्डमा भने चाहिँ यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। यसमा कुनै देशको नाम भनिएको छैन, कुनै जातिको नाम भनिएको छैन, हैन, कुनै पनि ठाउँ, यो ठाउँको नानीहरू चाहिँ नष्ट नहोस् भनेको छैन। तर यी सानाहरूमध्ये चाहे त्यो एकदमै राम्रो परिवारको किन नहोस्, चाहे त्यो एकदमै विपन्न परिवारको किन नहोस्, चाहे त्यो हाम्रो देशको किन नहोस्, चाहे त्यो अन्य देशको किन नहोस्, यी सानाहरूमध्ये कोही पनि नष्ट नहोस् भनिएको छ। र बाइबलमा परमेश्वरले यो सुरक्षित र सुरक्षाको बारेमा हेर्ने हो भने 460 पल्टक हैन सुरक्षा सुरक्षा नानीहरूलाई पनि लिएर गरिएको छ र अन्य कुरालाई पनि लिएर भनिएको छ भनेर सुरक्षा गर्नुपर्छ भनेर आह्वान गरिएको छ। र आज हामी सबभन्दा पहिला सुरक्षा भनेको के हो त भनेर जान्नुभन्दा त्यसको विषयमा जान्नेछौँ। हामी यहाँ हेर्नेछौँ सुरक्षा भनेको के हो त। सुरक्षा, सुर र रक्षा दुईटा मिलेर राम्रोसँग सुरक्षा गर्नु र हेरचाह गर्नुलाई हामी बुझ्न सक्दछौँ। र सुरक्षालाई अङ्ग्रेजी भाषामा प्रोटेक्सन भनिन्छ भने प्रोटेक्सन चाहिँ हाम्रो ल्याटिन शब्दको प्रोटेजेराबाट आएको हो। प्रोटेजेरा भन्नाले टु कभर इन फ्रन्ट, अगाडिबाट ढाक्नु। यो दुईटा शब्द प्रो र टेजेरा मिलेर बनिएको छ। प्रो भन्नाले अगाडि, अगाडि हामी बसेर ढाक्नु, र तेजेरा भन्नाले हामी पछाडि उनीहरूलाई सुरक्षा दिनु, अर्थात् एउटा गोठालो, हामी सबैले उदाहरण थाहा छ, गोठालो जसरी भेडाहरूको सुरक्षा गर्न उनीहरूको अगाडि जान्छन्, जसरी गोठालोले कुनै जङ्गली जनावरहरू बाँसो बाघ भालु जस्ता आउँदाखेरि आफ्नो प्राणको आहुति दिएर ती आफ्नो भेडाहरूलाई बचाउँछन्, हामीले पनि त्यसरी नै सुरक्षा गर्नुपर्छ। र यो प्रोटेक्सनलाई हिब्रू भाषामा हाम्रो पुरानो नियममा हेर्ने हो भने सामार वा मागेन भनेर भनिएको छ, जसको अर्थ ढाल, सुरक्षा गर्नु, जोगाउनु वा कुनै खतरा आइपर्दा त्यसको अगाडि आफू गएर ती भेडाहरूलाई अथवा जसलाई सुरक्षा गर्नुपर्दछ उसलाई बचाउनु। र नयाँ करारमा ग्रिक शब्दमा सुरक्षा अथवा प्रोटेक्सनलाई फुलासो भनेर भनिन्छ। ग्रिक भाषाबाट हाम्रो पुरानो नियमको जुन पुस्तकहरू पहिला हिब्रू भाषामा लेखिएको थियो भने र नयाँ नियमका पुस्तकहरू चाहिँ ग्रिक भाषामा लेखिएको थियो है। र ग्रिक भाषामा हाम्रो सुरक्षा प्रोटेक्सनलाई चाहिँ फुलासो भनिन्छ। यसको अर्थ पनि हेरचाह गर्नु र सुरक्षा गर्नु भनेर बुझ्न सकिन्छ। यसरी हामीले सुरक्षा भन्नाले जोखिममा परेका नानीहरूको अगाडि एक गोठालोले झैँ आफ्नो प्राणको आहुति दिएर उनीहरूलाई हरेक कष्ट हरेक समस्याबाट जोगाउनु भनेर बुझ्न सकिन्छ। र हामी आज केही बुढाहरूमा सुरक्षा भनेको सुरक्षा कसरी गर्न सकिन्छ त? सांसारिक रूपमा त हामी गरिरहेका छौँ, उनीहरूलाई पढाउन लेखाउन सबै कुरा आवश्यक कुराहरू त दिइरहेका छौँ आफूले सक्दो, तर आत्मिक रूपमा हामी चाहिँ नानीहरूलाई कसरी सुरक्षा गर्न सकिन्छ त भन्ने केही बुढाहरू हेर्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। धर्मशास्त्र सिकाउनुहोस्, प्रार्थना र ईश्वरीयताको नमुना बनाउनुहोस्, आफ्नो वरिपरिको वातावरण सुरक्षित राख्नुहोस् र क्रिस्टमा उनीहरूलाई आफ्नो पहिचान चिनाउनुहोस् र क्रिस्चियन समुदायमा परमेश्वरसँग जोडेर राख्नुहोस्, आत्मिकी हात हतियारको प्रयोग गर्न सिकाउनुहोस्। यो सातवटा बुँदामा हेर्नेछौँ। हामी सबैभन्दा पहिला धर्मशास्त्रबाट सिकाउनुहोस् भन्ने वचनबाट पहिलो बुँदाबाट हेर्नेछौँ। जब वचनको ज्ञान हुन्छ, हामीसँग ज्ञान भएपछि त हामीले यो असल त्यो खराब भनेर बुझ्न सक्छौँ नि, होइन? त्यसकारण हामीले नानीहरूको हृदयमा पनि वचनको ज्ञान, त्यो वचनको प्रकाश चाहिँ उनीहरूको हृदयमा हाल्नुपर्दछ, ताकि अन्धकारको शक्तिले, अन्धकारको शक्ति त झन् हाम्रो नानीहरूलाई नै पहिला आक्रमण गर्न खोज्दछन्, किनभने यिनीहरू नै हाम्रो देशका भविष्य, कर्णधार र हाम्रो मेरुदण्ड हुन्। आज भोलिको त्यो उज्जवल भविष्यको किरण, होइन, त्यो किरणलाई नै एक भनौँ न, त्यो एकचोटि फू गर्ने बित्तिकै निभिने खालका नानीहरू छन् हाम्रा। यी नानीहरूलाई चाहिँ उनीहरूले नष्ट गर्न खोज्छन् ताकि भोलिको भविष्य हाम्रो असल नहोस् भन्ने जस्तै गरेर, होइन? र यसरी यहाँ पनि हामी देख्न सक्छौँ, त्यो नानीलाई त्यो एकचोटि हामीले फू गर्ने बित्तिकै निभ्ने खालको नानीहरूलाई चाहिँ हामी कसरी बलियो बनाउन सक्छौँ त? सबैभन्दा पहिला हामी उनीहरूलाई वचनको शिक्षा दिएर। हामीसँग हप्तामा कति घन्टा हुन्छ? एक हप्तामा हामीसँग लगभग 168 घन्टा हुन्छ, होइन? लगभग होइन, स्योर नै हो यो, होइन? 168 घन्टा हुन्छ भने ती समयमध्येबाट नानीहरूले वचनको शिक्षा कति समय पाउँछन् होला त? नर्मली उनीहरूले एक हप्तामा शनिबारको 2 घन्टा बाल सङ्गतिमा दिन्छन् है। अनि 166 घन्टा त उनीहरूले आफ्नो घर परिवार, स्कुल, साथीभाइ, विभिन्न खेलमा भनौँ न हाम्रो अन्य मण्डलीभन्दा बाहेकका साथीहरूसँग बिताउने गर्दछ। र त्यो समयमा उनीहरूले बाइबलको भन्दा पनि धेरै कुरा संसारका अन्य कुराहरू देखिरहेको हामी देख्न सक्छौँ। यसकारण संसारका अन्य साथीहरूसँग भेट्ने बेलामा उनीहरू त्यसबाट बहकिएर नजाओस्, होइन, त्यसबाट उनीहरूले नराम्रा कुराहरू नसिकोस् भनेर हामीले उनीहरूको हृदयमा चाहिँ परमेश्वरको वचनको बीजारोपण गर्नुपर्छ, ताकि त्यो उचित समय आउँदाखेरि अङ्कुराओस्, होइन? त्यो उचित समय आउँदाखेरि त्यो वचनको बिउ उनीहरूको हृदयबाट पालुवा भएर रुख चाहिँ झाँगियोस् र कुनै समस्याहरू आउँदाखेरि उनीहरूले त्यसलाई प्रयोग गर्न सकोस् भनेर हामी उहाँहरूलाई वचनको शिक्षा दिनुपर्दछ। यहाँ भजन सङ्ग्रह 119:11 यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। जब उनीहरूको हृदयमा परमेश्वरको वचन त्यो सुरक्षित रहनेछ, संसारका ती साथीहरू, स्कुलका बाहिर खेल्ने साथीहरूले आज हामी यता जाउँ न उता जाउँ न भन्दाखेरि पनि वचन त छ नि उनीहरूको हृदयमा, मैले यस्तो गर्नु हुँदैन भन्ने त्यो शिक्षा सदा सर्वदा उनीहरूसँग रहन नै छन्। यसकारण हामीले उनीहरूलाई त्यो वचनको शिक्षा चाहिँ दिनु पर्यो।
अब कसरी दिने त? उनीहरूलाई नियमित रूपमा बाल सङ्गतिमा डोर्याएर, अघि भने चाहिँ बाल सङ्गतिमा मात्र 2 घन्टा बिताउँछ, तर त्यो 2 घन्टामा हप्ताभरिलाई पुग्ने वचनको शिक्षा उनीहरूलाई पाउन सक्छन् त? त्यो अलि सम्भव पनि छैन, तर हाम्रो प्रयास जारी छ उनीहरूलाई राम्रोसँग दिने। यसकारण बाल सङ्गतिमा डोर्याएर घरेलु सङ्गतिमा र त्यस्तै गरिकन तपाईँहरूको विभिन्न घरमा हुने पारिवारिक सङ्गतिमा पनि नानीहरूलाई हामीले राखेर उनीहरूलाई त्यो वचनको शिक्षा दिन सक्छौँ। र यहाँ हाम्रो व्यवस्थाको 6:6-7 पनि लेखिएको छ। हामी वचन व्यवस्थाको पुस्तकलाई अध्ययन गर्नेछौँ। 6:6-7 यहाँ यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख र ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। यहाँ कसरी भनेको छ त? कहाँ कहाँ रे? घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। तर हामी घरमा के गरिरहेका छौँ होला त? तपाईँ अफिसबाट आउने बित्तिकै, आफ्नो कामबाट आउने बित्तिकै घरमा सबभन्दा पहिला के गर्नुहुन्छ होला? के गर्नुहुन्छ होला? सबभन्दा अफिसबाट आउने बित्तिकै, घर पुग्ने बित्तिकै सबभन्दा पहिला के गर्नुहुन्छ होला? सबैको मनमा छ, एक दुईजनाले भनेको पनि सुने, नानीहरू कहाँ छन् के छन् त्यो हामीलाई अलि पछिको कुरा। सबभन्दा पहिला मोबाइल हेर्छौँ, बाटोमा आउँदा आउँदै मिस कल आयो कि फोन आयो कि होइन, र हामी ढल्केर सुत्दा आराम गर्दा पनि मोबाइलै हेर्छौँ, एकछिन यसो रिफ्रेस हुन भनेर है। हामी सबै मानिसहरूको नेचर नै अब बानी नै त्यस्तै छ अहिले होइन। अहिलेको जुन अघि नै भन्यो डिजिटल वर्ल्ड छ, सबै यसमा हामी डिजिटलाइजमा त अथवा यो जुन सामाजिक सञ्जालहरूमा हामी त्यो सँगै हिँडिरहेका हुन्छौँ। तर नानीहरूले हामीलाई सिकिरहेको हुन्छ, हेरिरहेको हुन्छ, हामी के गर्छौँ त। यसकारण उनीहरूलाई यो संसारका अन्धकारका शक्तिबाट बचाउनु छ, सुरक्षित राख्नु छ भने हामी घरमा ढल्केर सुत्दा होइन, हामी त्यहाँनिर हरेक समयमा बाटोमा हिँड्दा, घरमा बस्दा, हर समयमा नानीहरूसँगै परमेश्वरको वचनका खण्डहरूद्वारा उनीहरूलाई सिकाउनु पर्दछ। यसरी हामीले उनीहरूसँगै बसेर वचनका खण्डहरू ठुल्ठुलो कुरा त सिकाउन नसकौँला, उनीहरूले बुझ्दैनन् होला, तर सानो सानो कुराहरू होइन, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। जस्तै हामी बालसङ्गतिमा भन्छौँ नि, हरेक नानीहरूलाई सोध्नु भयो भने दाउदको कथा एकदमै कण्ठै हुन्छ उनीहरूलाई है। यसरी सानो सानो कथाहरूबाट पनि उनीहरूलाई सुनाउन सक्छौँ र बाल्यकालमा सिकेको कुरा हाम्रो वृद्ध अवस्थामासम्म रहिरहन्छ। हामीले हिटोपट्टि यसमा देख्न सक्छौँ, बालबालिकालाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थामा त्यसबाट तर्केर नजाओस्। यसकारण हामीले परमेश्वरको वचन उनीहरूको हृदयमा राख्नुपर्दछ। हामीले यहाँ चित्रमा देख्न सक्दछौँ, एउटा बत्ती लिएर उभिएको सानो भाइ छ होइन। कसरी त? परमेश्वरको वचन त्यस्तै हो। हामी अन्धकारको घडी भएर हिँड्नु परे तापनि, अन्धकारको समय भएर हिँड्नु परे तापनि, यदि परमेश्वरको वचन हामीसँग छ भने त्यो अन्धकारपूर्ण समयमा पनि हामी उज्यालोका साथ हेर्न सक्छौँ। किनभने भजन सङ्ग्रह 119:105 भनिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आज हामीलाई यो अन्धकारपूर्ण संसारमा हिडुल गर्नलाई हामीलाई डोर्याउनु हुने परमेश्वर र उहाँको वचन नै हाम्रो लागि मार्गदर्शन हो। यसकारण नानीहरूलाई यो अन्धकारपूर्ण संसारमा सुरक्षित राख्नु छ भने उनीहरूलाई परमेश्वरको वचनको ज्ञान हामीले दिनदिनै दिनै नै पर्छ। हुन्छ, हामी अर्को बुँदालाई हेर्नेछौँ। अर्को बुँदामा छ प्रार्थना। बालबालिकालाई आत्मिक रूपमा ढाक्नुहोस् है। प्रार्थना नै सुरक्षा गर्ने सबैभन्दा सुरक्षित र एक उत्तम कवच हो हैन। यो एउटा हाम्रो आत्मिक हात हतियार हो र हामीले हाम्रो नानीहरूलाई सुरक्षाको निम्ति हर समय हामी आफैले पनि प्रार्थना गर्नुपर्छ, उनीहरूलाई पनि प्रार्थना गर्न सिकाउनुपर्छ। यहाँ थाहा छैन हाम्रा कतिपय नानीहरू राति सुत्दा बिहान उठ्दा प्रार्थना गर्नुहुन्छ या हुन्न हैन, तर उहाँहरूलाई चाहिँ हामीले हर समय यी प्रार्थना गर्न नै सिकाउनुपर्छ। किनभने हामी थाहा छ है, हाम्रो शैतान अन्धकारका शक्ति के गर्दैछ त?
कहाँ चाहिँ मौका पाउला, कहाँनिर चाहिँ यी नानीहरू चुक्लान्, हामी चुकौँला र गर्जने सिंह चाहिँ यिनीहरूलाई झम्टिहालौँला, लिइहालौँला, खोसिहालौँला भनेर बसिरहेको हुन्छ है। 1 पत्रुस 5:8 हामी देख्न सक्छौँ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु डियाबलस, होइन, हामीलाई गर्जने सिंह चाहिँ हर समय पक्रिनलाई, खोज्नलाई तयार अवस्थामा छन् उनीहरू, तर हामी चाहिँ उनीहरूसँग लड्नलाई तयार अवस्थामा छौँ कि छैनौँ, यो सोच्नुपर्ने। हाम्रो नानीहरू तयार छन् कि छैनन्? हामीले यो सांसारिक लडाइँमा पठाउनलाई हामीले उनीहरूलाई तयार बनाइराखेका छौँ कि छैनौँ? यी सबै कुरा हामीले सोच्नुपर्दछ। र हामीले अयुबको पुस्तकमा हेर्ने हो भने अयुब 1 अध्यायमा अयुबले हरेक दिन होम बलि चढाउँथे, अयुबले हरेक दिन प्रार्थना गर्थे, हैन। जब अयुबको घरमा भोज भतेरका विभिन्न क्रियाकलापहरू हुन्थ्यो, कतै मेरो छोराछोरीले पाप त गरेनन्, कतै कुनै नराम्रो काम त गरेनन्, हैन, त्यस्तो नगरोस् भनेर पनि अयुबले दिनदिनै निरन्तर रूपमा प्रार्थना गरेको हामी देख्न सक्दछौँ। यस्तै गरिकन परमेश्वर स्वयंले पनि, हैन, दुष्टसँग हमला गर्ने उनीहरूसँग हामी भनौँ न त्यो लडाइँको त्यो मैदानमा उत्रिने भन्दा पनि हामीले चाहिँ उनीहरूसँग त्यो दुष्टबाट बचाउनका लागि प्रार्थना गर्न सिकाउनु भएको छ। हामी मत्तीको 6 अध्यायको 13 पदमा हामी देख्न सक्छौँ। म मत्तीको 6 अध्यायको 13 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मत्ती 6 अध्यायमा, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। यो परमेश्वर स्वयंले सिकाउनु भएको प्रार्थनाको अन्तिम खण्ड हो। के छ त? हामीलाई परीक्षामा पर्न नदिनुहोस्। हामी परीक्षामै परेन भने त एकदमै राम्रो कुरा, कुनै समस्या आएन भने, तर त्यसबाट चाहिँ बचाउनको लागि हामीलाई के त प्रार्थना गर्नु पर्यो, हैन। दुष्टबाट छुटाउनका लागि हामीले परमेश्वरसँग निरन्तर रूपमा प्रार्थना गर्नुपर्दछ। र हामीले जब प्रार्थना गर्दछौँ तब हामीमा कुनै अनिष्ट आउने छैन, हामीमा आशिषको वर्षा हुनेछ। यहाँ भजन सङ्ग्रह हामी 91लाई हेर्न सक्दछौँ। भजन सङ्ग्रह 91 को हामी 9 देखि 11 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुभएको छ। कसलाई आज्ञा दिनुभएको छ त? स्वर्गदूतहरूलाई। हाम्रो नानीहरूको रक्षा गर्न, हाम्रो रक्षा गर्नलाई उहाँले आफ्नो स्वर्गदूतहरूलाई आज्ञा दिनुभएको छ। यसकारण हामीले उहाँमा प्रार्थना गऱ्यौँ, उहाँसँग माग्यौँ भने उहाँले हाम्रो स्वर्गदूतहरू पठाउनु हुनेछ। संसारका कुनै पनि सेक्युरिटी गार्डहरूले त्यति सुरक्षा दिन सक्दैन जुन परमेश्वरका स्वर्गदूतले तपाईँ हाम्रो सुरक्षा दिन सक्नुहुन्छ। यसकारण हामीले हाम्रो नानीको उज्जवल भविष्यको लागि र त्यसै गरिकन उनीहरूलाई आत्मिक रूपमा सुरक्षित बनाउनलाई हर समय प्रार्थना गर्नुपर्दछ। यहाँ हामीले पिक्चरमा देख्न सक्छौँ, एउटा घर छ र त्यसको माथि छानो छ, हैन? त्यो छानोले के गर्छ त? हाम्रो छाना, घरको छानाले पानी पर्दा बचाउँछ नि हामीलाई, हैन? घरले आँधीहुरी आउँदा बचाउँछ नि विभिन्न समस्याहरू आउँदा। त्यसै गरिकन प्रार्थना भनेको पनि त्यो घरको छानो जस्तै हो, जसले हामीलाई अन्धकारपूर्ण शक्तिबाट आउने विभिन्न हमलाहरूबाट बचाउन सक्दछन्, उनीहरूको अग्निबाणहरूबाट हामीलाई छेक्दछन्, हैन? यसकारण हामीले चाहिँ हाम्रो नानीहरूलाई प्रार्थनाहरूद्वारा सुरक्षा गर्नुपर्दछ। हामी अभिभावकहरू सबैजना, सबै नानीहरू जहाँ जहाँ जान्छौँ हामी त्यहाँ हुन सक्छौँ त? पक्का पनि सक्दैनौँ। हामी स्कुल जान्छौँ नानीहरूसँगै, नानीहरूसँग साथीहरूसँग खेल्न जाँदा हामी खेल्न जान्छौँ र जाँदैनौँ नि। तर त्यो समयमा उनीहरू स्कुल जाँदा, सुत्दा, खाना खाँदा, होमवर्क गर्दा हरेक समयमा हामीले प्रार्थना गर्न सिकायौँ र हामी आफैले घरमा बसेर पनि प्रार्थना गऱ्यौँ भने नानीहरू त्यहाँनिर एकदमै सुरक्षित रहनेछ। किनभने हामीले अघि नै भजन सङ्ग्रह 91 हेऱ्यौँ, उहाँले आफ्ना स्वर्गदूतहरू तिमीहरूको सुरक्षाको लागि खटाउनु हुनेछ। हामीले प्रार्थना गरेपछि नानी स्कुलमा जाओस्, स्कुलबाट घुम्न जानुहोस्, हैन, अथवा साथीहरूसँग बाहिर खेलोस्, हरेक क्षेत्रमा नानीहरूको सुरक्षा गर्न त्यहाँ परमेश्वरका स्वर्गदूतहरू हुन्छन्। यसकारण हामीले परमेश्वरसँग प्रार्थना गरिकन उहाँहरूको सुरक्षाको लागि पनि प्रार्थना गर्नुपर्दछ र आत्मिक जीवनको ठुलो हतियार प्रार्थनालाई हामीले प्रयोग गर्न पर्दछ। यसरी चाहिँ हामीले प्रार्थनाद्वारा पनि नानीहरूको सुरक्षा गर्न सक्दछौँ। हुन्छ, अर्को हामी तेस्रो बुँदालाई हेर्नेछौँ। यहाँ लेखिएको छ, ईश्वरीयताको नमुना बनाउनुहोस्, हैन? अर्थात् हामीले परमेश्वरसँग सिकेको कुरा हामीद्वारा उनीहरूलाई सिकाउन सकौँ। हामी चाहिँ उहाँहरूलाई जस्तो बनाउन सक्छौँ। कोही पनि हाम्रो नानीहरू चाहिँ एकदमै बदमास भएको, झुटो बोलेको, झगडा गर्दै हिँडेको, होइन, चोरी त्यस्ता कुरा गरेको हामी चाहन्छौँ त? कोही आमा बुवाले आफ्नो छोराछोरी त्यस्तो भएको होस् भनेर चाहन्छ? सबैले त मेरो छोराछोरी डक्टर इन्जिनियर नै बनोस् भनेर चाहन्छन्, होइन? के बन्ने भन्दाखेरि त्यस्तै हुन्छन्। तर आत्मिक रूपमा हामी उनीहरूलाई कसरी चाहिँ एकदमै असल बनाउने त? त्यो देख्ने भनेको तपाईँ हामीलाई हेरेर नै हो है। अघि नै हामीले भन्यौँ, हामी ढल्केर बस्दा के गर्छौँ रे? घरमा मोबाइल हेर्छौँ, होइन? बाटोमा हिँड्दा पनि के गर्छौँ? हरेक क्षेत्रमा मोबाइलै छ। अब मोबाइलको धेरै कुरा नगरौँ, होइन, हरेक क्षेत्रमा छन्। र यी समयमा हामीले जब नानीहरूले हामीले मोबाइल मात्र हेरेको देख्छन्, हामी यताउता अन्य काममा मात्र बिजी भएको देख्छन् भने उनीहरूले हामीबाट के सिक्छन् त? यसकारण नानीहरू पनि आत्मिक रूपमा राम्रो भएको, पढाइमा राम्रो भएको, हरेक क्षेत्रमा अब्बल भएको चाहन्छौँ भने हामी पनि उनीहरूको अगाडि त्यस्तै भइदिनु पर्यो, होइन? हाम्रो नानीहरू त जन्मँदै सबै कुरा सिकेर आएका हुन्छन् त, एकदमै खाली नै, होइन? परमेश्वरले एकदमै सुन्दर उपहार जुन तपाईँ हाम्रो काखमा दिनुभएको छ, होइन, जुन हामीसँग छ, त्यसलाई एकदमै कसरी प्रयोग गर्ने। अब तिमीहरू चाहिँ कस्तो बनाउँदैछ त? उज्जवल भविष्य बनाउनको लागि त दिनुभएको परमेश्वरले, तर हामी कसरी बनाउँछौँ त त्यसलाई, होइन? एउटा कुमालेलाई माटो, कालो माटो दिँदा के गर्छ त? भाँडो बनाउँछ नि उसले। तर कुनै भाँडो फुट्छन्, कुनै भाँडो चर्किन्छन् भने कुनै असल भाँडो हुन्छ। अब यो नानीहरू पनि तपाईँ हाम्रो हातमा चाहिँ एउटा काँचो माटो जस्तै छन्। हामी कसरी बनाउँछौँ त? चर्केको भाँडो बनाउन चाहन्छौँ कि, होइन, फुटेको बनाउन चाहन्छौँ कि एकदमै असल, जसले सबैले हेर्दा ओहो कति राम्रो, होइन, भाँडो अथवा कति राम्रो नानी भनेर भन्नुहोस् है। हाम्रो नानीहरू त्यस्तै हुनुहुन्छ। हामी जब हाँस्छौँ हामीसँगै हाँस्छ है। अब चिन्नुहुन्छ मेरो छोरीलाई, होइन? जब मैले उसलाई रिसाएँ अथवा मैले केही गल्ती गरेँ भने सरी अथवा त्यस्तो भन्यो भने उसले it's okay पनि भन्छ, होइन? हामी देख्छौँ नि, हामीले जे गर्यौँ उनीहरूले त्यही सिकिहाल्छ कि। त्यसैले हामीले चाहिँ उनीहरूको लागि एउटा उदाहरणीय जीवन जिउनु पर्दछ। जुन कोरिन्थी 11:1 यसरी लेखिएको छ, मेरो अनुकरण गर्ने हो जसरी म ख्रीष्टको अनुकरण गर्दछु। यसकारण हामी परमेश्वरको अनुकरणीय जीवन चाहिँ तपाईँ हाम्रो हुनुपर्यो। सबभन्दा पहिला हामी प्रत्येक अभिभावकको, होइन, हामी प्रत्येक शिक्षक शिक्षिकाको, हामी हरेक व्यक्तिको चाहिँ पहिला अनुकरणीय जीवन हुनु पर्यो। त्यसपछि हामीलाई हेरेर हाम्रो नानी बाबुले पनि त्यस्तै सिक्छन् है। हामी के गर्छौँ त? नानी बाबुको लागि सबभन्दा संसारको राम्रो मान्छे, बलियो मान्छे, असल मान्छे भनेको उसको बुवा हुन्छ अरे है। अब उसको बुवाले जे गर्नुभयो उसलाई ठिक, चाहे त्यो गल्ती नै होस्, चाहे जेसुकै गरेको होस्। हामी कहिलेकाहीँ फोनमा कल गर्छौँ नि है, घरकै कुरा उदाहरण थियो, कहिलेकाहीँ हामी फोनमा कुरा गर्छौँ, घरमै हुन्छौँ, अनि के हुन्छ त, अँ म आइपुग्न लाग्यो, बाटोमा छु भन्छौँ नि। कहिलेकाहीँ बाबुले भन्छ कि तपाईँ त यहीँ छ, पुगेकै छैन भन्नुहुन्छ। यस्तो सानो सानो कुरा पनि उनीहरूले नोटिस गरिरहेको हुन्छ क्या है। कहिलेकाहीँ हामी कति बेरपछि घर पुगे, कति भइसकेको हुन्छ घर पुगेको, कहाँ हुनुहुन्छ भने म भर्खरै घर पुगेँ, भर्खरै मात्र बसेको, तर आएर हामी के के गरिसकेका हुन्छौँ नि। यी सानो कुरा पनि नानीहरूले नोटिस गरिरहेको हुन्छ क्या। हामीले त उनीहरूलाई त के हो र, सानो बच्चा त हो नि भनौँला हामी, तर त्यस्तो छैन। त्यो सानोबाट यी साना सानै कुराबाट सिक्दै सिक्दै उनीहरूले भोलिपछि ठुला झुटहरू पनि बोल्न सक्छन् है। अब यी कुराहरू ध्यान बोल्दाखेरि पनि अब हामी बोलिरहेको हुन्छ होइन, अटोमेटिकली निस्किन्छ क्या। कहिलेकाहीँ म भर्खर घर पुगेँ, बाटोमा आउँदैछु, घरमै बसिरहेको हुन्छ होइन। तर यी कुराहरू बोल्दा पनि हामीले चाहिँ नानीहरूको लागि एकदमै ध्यान दिएर बोल्नुपर्दछ, किनभने हामी देख्न सक्छौँ हितोपदेशको पुस्तकमा यहाँ लेखिएको छ। हामी हितोपदेश 20:7 पदलाई पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, हितोपदेश 20:7, धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरी धन्यका हुन्छन्। यदि हाम्रो जीवन यो वचनको खण्डमा भने चाहिँ एकदमै परमेश्वरमा अनुकरणीय छ, हामी उहाँमा एकदम दोषरहित जीवन जिरहेका छौँ भने हामी पछि आउने हाम्रा छोराछोरीहरूको जीवन पनि त्यस्तै दोषरहित नै हुनेछ। हामीले उनीहरूलाई त्यस्तै कुराहरू सिकाउन सक्छौँ। यहाँ जुन पिक्चरमा देख्नुभयो नि, एउटा बुवालाई उसको छोराले पछ्याउँदैछ। त्यो बुवा अगाडि हिँड्दा हिँड्दै नराम्रो बाटोतिर खाल्टोतिर खस्ने बाटोमा हिँड्यो भने के हुन्छ त? छोरा पनि खाल्टोमै खस्छन् नि, होइन? तर असल बाटोतिर डोर्याएको भए नानी पनि असल बाटोमै हिँड्नेछ।
यसकारण हामी प्रत्येकजनाले चाहिँ नानीहरूको लागि एउटा उदाहरणीय जीवन जिउनु पर्दछ। उनीहरूको एउटा रोल मोडल भनौँ न, उदाहरणीय, जसलाई हेरेर म मेरो बाबा जस्तो बन्छु, म मेरो मम्मी जस्तो बस्छु, होइन, म मेरो बालसङ्गतिको शिक्षक जस्तो बन्छु, म पनि भोलिपर्सि बालसङ्गतिमा गएर नानीहरूलाई सिकाउँछु, होइन। यस्तो प्रकारको एकदमै उत्प्रेरणा हुने खालको जीवन चाहिँ तपाईँ हाम्रो हुनु पर्यो है। र जसरी मत्तीको पुस्तकमा 5:16 पदमा भनिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आज उनीहरूको सामुने हाम्रो असल सुकर्महरू देखिने गरेर हामीले चाहिँ हाम्रो जीवन बनाउनु पर्यो, ताकि उनीहरूको जीवनद्वारा पनि संसारमा भएका अन्य मानिसहरूको सामुने चम्किन सकेको होस् है। र अब यसरी हामीले भनौँ न विभिन्न क्रियाकलाप गरेर उनीहरूले कपी गरिरहेका छन् भने अब असल कामहरू कसरी सिकाउने त उनीहरूलाई? अघि नै हामीले सुरुमा भन्यौँ वचन अध्ययन गरेर हामी पनि घरमा पुगेर एकछिन रेस्ट गरेर यताउता गरिसकेपछि बाइबल पढ्यौँ भने के गर्छौँ त, उनीहरू पनि हामीसँगै पढ्न आउँछन्, तपाईँले के गर्नुभएको भन्दै, होइन। निरन्तर प्रार्थना गरेर हर समय, होइन, उनीहरूसँग नम्रताको बोली बोलेर र त्यसै गरी कुनै गल्ती गरेमा होला, कुनै गल्ती एकदमै ठुलो, कुनै गल्ती एकदमै सानो, तर त्यो गल्ती अनुसार हामीले दण्डै नदिने भनेको पनि होइन है। तर उनीहरूलाई प्रेम र मायाका साथ हामीले सम्झाएर गऱ्यौँ भने, हामीले घरमा ईश्वरीय वातावरण सृजना गर्न सक्यौँ भने नानीहरूलाई चाहिँ हामीले एकदमै सुरक्षित भविष्य दिन सक्छौँ। आत्मिक रूपमा संसारका आत्मिक लडाइँहरूबाट हामी उनीहरूलाई बचाउन सक्छौँ र उनीहरूको भविष्यको लागि हामीले प्रार्थनाहरू चाहिँ निरन्तर गरी नै रहनुपर्ने कुरा हामी देख्न सक्दछौँ। हुन्छ, हामी यसरी चाहिँ उनीहरूको लागि एउटा उदाहरणीय जीवन, हामी एक असल भएर उनीहरूलाई पनि असल मानिस बनाउन सक्छौँ। हुन्छ, हामी अर्को बुँदालाई पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, आफ्नो वरिपरिको वातावरण सुरक्षित राख्नुहोस् है। हाम्रो यो संसार कस्तो छ त? चारैतिर अन्धकारको शक्तिले ढाकेको छ, होइन। यता जाऊ दुष्टका योजनाहरू, उता जाऊ अन्धकारका शक्तिका कुराहरू हामी देख्न सक्दछौँ भने यस्तो अवस्थामा अब के कस्तो कार्य गर्नुपर्छ त हामीले, होइन? उनीहरूको लागि चाहिँ एउटा सानो हामी उदाहरणीय जीवन जिएर त अघि हामीले बचाउने कुराहरूलाई हेऱ्यौँ भने उनीहरूको लागि हामीले त्यो अन्धकारका शक्तिका पासोमा जालोमा नफसोस् भनेर हामीले घर परिवारमा पनि विभिन्न नियम कानुनहरू जस्ता कुराहरू बनाउनु पर्दछ। अब जुन हामीले पिक्चरमा देख्न सक्छौँ, पछाडि एउटा भेडा छ र चारैतिर बार लगाइएको छ। यो भेडालाई हामीले ठुनेको हो त? एक प्रकारले ठुनेको त हो, तर भेडालाई हामीले दण्ड दिएको हो त? होइन नि। त्यो गोठालोले के गर्यो त? ताकि ऊ बाहिर गएर कुनै पनि दुष्टका कुराहरूमा, होइन, बाघ भालु जस्ता कुराले उसलाई आक्रमण नगरोस्, होइन, ऊ त्यसबाट सुरक्षित होस् भनेर राखिएको हो नि। यसरी नै हामीले हाम्रो नानीहरूलाई पनि यस्तै नियमहरू लागू गर्नुपर्दछ। जस्तै भनौँ असल साथीहरू बनाउने। हामीले वचनको खण्डमा हामी यहाँ देख्न सक्दछौँ 1 कोरिन्थी 15:33 के लेखेको छ? खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट गर्छ। हामीले घरमा त सिकाइरहेको हुन्छ, यस्तो नगर, उस्तो नगर, झुटो नबोल्नु, मण्डली जानुपर्छ, साथीहरूसँग मिलेर बस्नुपर्छ भन्ने कुराहरू त हामीले प्राय सिकाएकै हुन्छ। तर जब उनीहरू अघि नै भने चाहिँ स्कुलमा लगभग हाम्रो दिनभरिको समय स्कुलमा हुन्छ, होइन, खेल्न जाने ठाउँमा हुन्छ, त्यस्तो समयमा चाहिँ उनीहरूको कस्तो साथी सङ्गतमा हिँडेको छन् त, कस्तो साथीहरूसँग घुलमिल छ त, ती सबै कुराको निगरानी चाहिँ हामीले राख्नुपर्दछ। उसको वरिपरिको वातावरण, अब प्राय यहाँ मोबाइलहरू नचलाउने हाम्रो नानीहरू पनि छैनन्, उनीहरू पनि फेसबुक हेर्छन्। हाम्रो अझ यहाँ अलिक ठुलो नानीहरूको हेर्ने हो भने टिकटक एकाउन्ट होला, इन्स्टाग्राम होला, विभिन्न कुरा होला है। र कतिपय नानीहरूले के गर्छन् त, आफ्नो पर्सनल एकाउन्टमा पासवर्ड हालेर आमा बुवाले थाहा नपाउने गरी पनि राखेको हुन्छ है। यस्तो समयमा चाहिँ उनीहरूले के हेर्दैछन् त, त्यो सोसियल मिडियामा, त्यो सामाजिक सञ्जालमा के चाहिँ प्रयोग गरिरहेको छ त, हामीले निगरानी गर्नुपर्दछ। हेर्न नहुने कुरा अथवा नराम्रो साथीहरूको सङ्गतमा त परेको छैन कि, यी सबै कुराहरूलाई हामीले सोचेर चाहिँ उनीहरूलाई निगरानीमा पनि राख्नुपर्दछ। र उनीहरूको हृदयमा भनौँ परमेश्वरको वचन हर समयमा हामीले बीजारोपण चाहिँ गरिराख्नुपर्दछ। र परमेश्वरको वचनको शिक्षा दिएर मण्डली र घरेलु सङ्गतिहरूमा डोर्याएर उनीहरूलाई परमेश्वरमा डोर्याउन सक्दछौँ। किनभने जब हृदय सुरक्षित हुन्छ, जस्तोसुकै अवस्थामा पनि उनीहरूलाई परमेश्वरबाट कसैले पनि खोसेर लान सक्दैन है।
है। परमेश्वरको वचन हाम्रो हृदयमा सुरक्षित छ भने कुनै पनि शक्तिले हाम्रो नानीहरूलाई चाहिँ फर्काएर लान सक्दैन। र यहाँ हामी भजन सङ्ग्रहको एउटा पुस्तकमा हेर्न सक्छौँ। भजन सङ्ग्रह 1:1-3 जुन खोला किनारमा रोपिराखेको बोट छ, त्यो खोलाको किनारमा रोपिराखेको बोट हर समय हरियाली नै हुन्छ नि, फल दिन्छ नि, कहिले पनि ओइलाउँदैन। त्यस्तै गरिकन हाम्रो नानीहरूलाई पनि हामीले मण्डलीमा आबद्ध गराएर राख्नुपर्दछ, ताकि ऊ कहिले पनि आत्मिक रूपमा निराश नहोस्, आत्मिक रूपमा कहिले पनि ओइलाउन नपरोस्। र हामीले यहाँ हितोपदेशको पुस्तकमा हेर्न सक्छौँ। म हितोपदेश 13:20 यहाँनिर यसरी लेखिएको छ। हितोपदेश 13:20 बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ। यसकारण हाम्रो नानीहरू है, नानीहरूको साथीहरू पनि कस्तो हुनुहुन्छ हाम्रो भाइ बहिनीहरूले पनि आफै बुझ्नुपर्दछ। म असल साथीसँग हिँडिराखेको छु कि छैन, उसले मलाई के गर्न चाहिँ उक्साउँछ, राम्रो काम गर्नतिर कि नराम्रो काम गर्नतिर है। यी सबै कुराहरू हामीले ध्यान दिएर हेऱ्यौँ भने हाम्रो छोराछोरीहरूलाई चाहिँ आत्मिक रूपमा असुरक्षित पक्कै पनि हुने छैन। हामीले उनीहरूलाई हर समय सुरक्षा दिन नै सक्छौँ। त्यसकारण हामीले जुन जसरी घर बन्द गरिसकेपछि विभिन्न बाहिरका कुराहरू आउन सक्दैनन् नि, यसकारण उनीहरूको हृदयमा परमेश्वरको वचनको त्यो ढोका चाहिँ हुनु पर्यो, जसले गर्दा अन्धकारका शक्तिका कुराहरू, विभिन्न समस्याका कुराहरू कहिले पनि आउन सक्दैन। र जे कुरा असल छ हामीले त्यसलाई नै सधैँ आफ्नो जीवनमा प्रयोग गर्नुपर्दछ। हुन्छ, हामी अर्को खण्डलाई, अर्को पद बुँदालाई हेर्नेछौँ। यसमा छ, क्रिस्टमा आफ्नो परिचय वा पहिचान चिनाउनुहोस्। पहिला यी नानीहरू को हुन् त, उनीहरू आफैलाई हामीले चिनाउनु पर्दछ। उनीहरूले आफूलाई त थाहा छ। हामी सांसारिक रूपमा पनि आफ्नो पहिचान बनाउनका लागि हामी जन्म दर्ता गर्छौँ, त्यसपछि नागरिकता लिन्छौँ, विवाह दर्ता जस्ता विभिन्न सांसारिक रीतिहरू छन् जुन दर्ताहरू गर्नुपर्ने होइन। र उनीहरूले पनि चिन्छन्, म चाहिँ यसको छोरा, म उसको छोरी, फलानाका नाति नातिना भनेर चिनिरहेको हुन्छ। तर परमेश्वरको निम्ति उहाँहरू चाहिँ कति मूल्यवान छ त, परमेश्वरको निम्ति यी नानीहरू कति प्रेमिलो, कति बहुमूल्य छ त, हामी आफैले पनि बुझेर नानीहरूलाई पनि बुझाउनु पर्ने एकदमै आवश्यक छ है। जब हामी आफैले म को हुँ भनेर चिन्छौँ नि, त्यस बेला हाम्रो जिउने तरिका नै फरक हुन्छ कि होइन। हामी म चाहिँ यो मान्छे हुँ, म एउटा भनौँ मण्डलीको एक विश्वासी हौँ, एउटा विश्वासी भने चिनेपछि हामीले अन्य नराम्रा कामहरू गर्दैनौँ नि। त्यस्तै गरिकन नानीहरू पनि परमेश्वरको निम्ति को हुनुहुन्छ त भनेर हामीले चिनाउनुपर्छ। जस्तै पहिलो पत्रुस 2:9 लेखिएको छ, तिमीहरू चुनिएका पुस्ता हौ परमेश्वरको कार्यको निम्ति होइन, परमेश्वरको महान योजनाहरू पुरा गर्नको लागि चुनिएका पुस्ताहरू भनेर हामीले उनीहरूलाई बुझाउनु पर्दछ। जब उनीहरूले म चाहिँ चुनिएको हुँ, परमेश्वरको कामको लागि बनाइएको हुँ भनी बुझ्दछ, त्यस समय उनीहरू एकदमै सुरक्षित रहन सक्दछ। नराम्रो बाटोमा जान लाग्दा नि, ए म त यस्तो होइन है, म त चर्चमा जाने मान्छे पो हुँ त, म साथीसँग यस्तो काममा लाग्नुहुन्न, मैले यो गर्नुहुन्न, मैले यो खानुहुन्न, यो ठाउँमा जानु हुँदैन भन्ने कुराहरू उनीहरूको हृदयमा आउन सक्दछ। यसकारण परमेश्वरको निम्ति हाम्रा यी प्रत्येक एक एक नानीहरू हामी देख्न सक्छौँ नि, संसारमा धेरै नानीहरू छन्, धेरै मानिसहरू छन्, तर उहाँले हाम्रा यी प्रत्येक एक एक नानीहरूलाई नै चुन्नु भएको छ होइन। यसकारण उहाँहरू एकदमै बहुमूल्य हुनुहुन्छ। हामीसँग भएका सुन, चाँदी, हिरा, मोती जति पनि बहुमूल्य थोक छन्, त्योभन्दा पनि बहुमूल्य सम्पत्ति भनेको हाम्रो नानीहरू हुन्। त्यसको अगाडि त हाम्रो नानीहरूको मूल्य एकदमै धेरै रहेको छ। र जुन हाम्रो भजन सङ्ग्रहको पुस्तकमा हेर्ने हो भने भजन सङ्ग्रह 139 लेखिएको छ 13 र 14 पदमा, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। साँच्चै आज हामी जन्मनु अगाडि नै परमेश्वरले तपाईँ हामीलाई चिनिसक्नु भएको छ होइन। ओ भोलिपछि यहाँ छोरा जन्मिनेछ, छोरी जन्मिनेछ, ठुलो भएर यस्तो गर्नेछ, सबै योजनाका साथ परमेश्वरले तपाईँ हामीलाई संसारमा पठाउनु भएको हो। र नानीहरूलाई पनि हाम्रो आमाको गर्भमा हुँदा नै उहाँले हाम्रा अङ्ग प्रत्यङ्गहरू सबै निर्माण गरिसक्नु भएको हो है। र एकदम अद्भुत र भयानक रीतिले हामीलाई सृजना गर्नुभएको छ। यसकारण कुनै अन्य मानिसहरू भनौँ न कुनै संसारमा पनि छन्, उहाँहरूलाई पनि परमेश्वरले बनाउनु भएको हो। तर आज हामी ती बनाइएका सम्पूर्ण थोकहरूभन्दा पनि चुनिएका जातिका रूपमा हामी पर्दछौँ। यसकारण यी नानीहरूलाई हामीले सुरक्षा दिनु आवश्यक छ। उनीहरूको पहिचान बुझाएर उनीहरू को हुन् त, होइन, उनीहरूले चाहिँ कस्तो हुन् त भनेर हामीले बुझाउनु पर्दछ। र साथै उनीहरूको निम्ति परमेश्वरले यस्तो फिक्री गर्नुहुन्छ कि हामीले मत्ती 18 अध्यायको 6 पदमा देख्न सक्दछौँ। त्यहाँ लेखिएको छ, यी सानाहरूमध्ये होइन यदि कसैलाई पाप गर्न लगाउँछ भने उनीहरूको घाँटीमा होइन त्यहाँ जातो बाँधेर फ्याँकिदिनु, होइन, यी नानीहरूको घाँटीमा बाँधेर त्यो पाप गराउने मानिसहरूलाई जातो बाँधेर समुद्रमा फालिदिनु भनेर भनेको छ। यहाँ परमेश्वरले नानीहरूप्रति गरेको फिक्री र प्रेमलाई पनि हामी देख्न सक्दछौँ। यसकारण बालबालिकाहरू जसले क्रिस्टमा परमेश्वरमा को हुन् भनी चिन्दछन्, क्रिस्टमा आफू चिन्नेहरूले उनीहरूले संसारको जस्तोसुकै पनि गाह्रो समस्या आए तापनि उनीहरू तर्केर जान सक्दैन। जस्तोसुकै समयमा पनि परमेश्वरमा अडिग भएर रहिरहन सक्दछन् है। र हामीले नानीहरूलाई उनीहरू चाहिँ कुनै मिस्टेकली जन्मिएको होइन, कहिलेकाहीँ लाग्छ नि म किन जन्मिन्छु भने जस्तो, त्यस्तो चाहिँ होइन, होइन। हामीलाई संसारमा परमेश्वरले कस्तो किन जन्मेछु भनेर राख्नुभएकै छैन, एउटा उचित योजनासहित पठाउनु भएको छ। आज हाम्रो यो साना नानीहरू पनि छन्, कोही भनौँ न कोही कस्ता होलान्, कसैको कोही अग्ला होचा मोटा जस्तो बनाए तापनि परमेश्वरले आफ्नो सृष्टिमा बनाउनु भएको छ। यसकारण हामीले उनीहरूलाई परमेश्वरलाई प्रेम गर्न र परमेश्वरद्वारा चुनिएका जाति हौँ भनेर बुझाउनु पर्दछ है। र अर्को बुँदामा जानेछौँ र यहाँ लेखेछ परमेश्वर, होइन, यहाँ हामी देख्छौँ परमेश्वरसँग वा मण्डलीसँग, क्रिस्चियन समुदाय वा परमेश्वरसँग जोडेर राख्नुहोस्। जब हामी एउटा समाजमा अथवा भनौँ न समाजमा जोडिरहन्छौँ, त्यही समाजअनुसार हाम्रो बाँच्ने जिउने तरिका हुन्छ नि है। त्यसै गरिकन हामीले नानीहरूलाई पनि हाम्रो क्रिस्चियन समुदायमा सधैँ जोडेर राख्नुपर्दछ है। हामी यो भन्ने गर्दछौँ नि, सङ्गत गुणाको फल, असल कुराको सङ्गत गर्यो भने असल नै हुने गर्दछ, फरक अनि नराम्रो कुराको सङ्गत गर्यो भने नराम्रो नै हुने गर्दछ। र हामी सबैलाई थाहा भएको एउटा उखान छ अथवा उदाहरण छ, एउटा कुहिएको आलुले सबैलाई कुहाउँछ भनिकन है। यसकारण हाम्रो नानीहरू चाहिँ कस्तोसँग सङ्गत गरिरहेको छ त, त्यो हामी सबैले बुझ्नुपर्ने हो। अघि नै पनि हेऱ्यौँ साथी सङ्गतहरू कस्तो छन् होइन, फेसबुक इन्स्टाग्राम जस्ता विभिन्न कुराहरूमा उनीहरू इन्भल्भ हुँदा के कस्तो कुरा हेरिरहेको छ, ती सबै कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्दछ। अब यसरी उनीहरूलाई बनाउन भनौँ न, संसारमा त विभिन्न अन्धकारका शक्ति त छन्, अब त्यसको लागि म बाहिरै नपठाउने मण्डलीभित्रै राख्ने भनेर पनि मिल्दैन है। र उनीहरूलाई त्यहाँ बनाउनका लागि, त्यहाँ संसारमा पठाउनका लागि योग्यको पनि हामीले बनाउनु पर्दछ। यहाँ हामी देख्न सक्दछौँ हिब्रूको पुस्तकमा हिब्रू 27 हितोपदेश 27 यसरी लेखिएको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। हितोपदेश 27 को 17 पदमा यहाँ यसरी लेखिएको छ। 17 पदमा फलामले फलामलाई उड्याए जस्तै एउटाले अर्को मानिसलाई उड्याउँछ हैन। जसरी हामीले फलामको हात हतियारमा धार राख्नको लागि अर्को फलामको प्रयोग गर्छौँ, त्यसरी नै हाम्रो नानीहरूलाई आत्मिक रूपमा बलियो बनाउनु छ भने हामीले उनीहरूलाई आत्मिक वातावरणमा नै हुर्काउनु पर्दछ। यसको लागि हामीले उनीहरूलाई मण्डलीमा, बाल सङ्गतिमा, घरमा हुने घरेलु सङ्गतिहरूमा सबै कुरामा चाहिँ हामीले उनीहरूलाई हुर्काउनु पर्दछ। यसकारण हामीले उनीहरूलाई किनभने मण्डलीमा ल्याउनुपर्छ त, किनभने मण्डलीमा हामीले मण्डली घरमा आनन्द, शान्ति, प्रेम, भलाइ, संयम सम्पूर्ण आत्मिकी फलहरू यहाँ पाइन्छ है। यसकारण यी सम्पूर्ण आत्मिकी फलद्वारा हाम्रो नानीहरूलाई पनि भरिपूर्ण गर्नको लागि चाहिँ मण्डलीमा ल्याउनु पर्दछ। हामी यहाँ चित्र देख्न सक्दछौँ, यो त बलिरहेको कोइला छ। अब यो बलिरहेको कोइलाबाट हामीले कुनै एउटा कोइलालाई निकाल्यौँ भने के हुन्छ त, छुट्टिँदा त्यो बल्न छोड्छ नि। तर त्यही कोइलालाई फेरि हामीले त्यो बलिरहेको कोइलाहरूको बिचमा राख्यौँ, त्यो आगोमा राख्यौँ भने त्यो निरन्तर रूपमा बलि नै रहन्छ। यसकारण हामीले त्यो तातो आगो आउने ठाउँ, त्यो बलिरहने ठाउँ भनेको हाम्रो मण्डली, बाल सङ्गति, घरेलु सङ्गति र पारिवारिक सङ्गति नै हुन्। र यसकारण यी नानीहरूलाईसँग हामीले व्यक्तिगत समय बिताएर उनीहरूसँग अझ धेरै उनीहरूलाई पनि यो आगो जस्तै बलिरहने बनाउनु पर्छ।
ताकि त्यो तापले गर्दाखेरि अन्धकारको शक्तिहरू त्यहाँ जलेर नष्ट होस्, हैन? ताकि त्यो तापले गर्दाखेरि जस्तोसुकै समस्याहरू आए तापनि, जस्तोसुकै सांसारिक जस्तो समस्या आए तापनि त्यसमा उनीहरू आफैले लडेर त्यो तापद्वारा, परमेश्वरको वचनको रापद्वारा उनीहरूलाई नष्ट गर्न सकेको होस् भनेर हामीले उनीहरूलाई मण्डलीमा डोराइराख्नु पर्दछ आफ्नो सङ्गतिमा। अब कतिपय नानीहरू हाम्रो अघि नै भन्नुभयो करिब 80 जना छन् हामीले उपहार दिने बेलामा, तर बाल सङ्गतिमा सधैँ 80 जना चाहिँ आउँदैनन्, सधैँ चाहिँ हुँदैन है। किनभने हामी अभिभावक रेगुलर छैनौँ नि त, नानीहरू त आफै आउँदैनन्, होइन? नानीहरू आफै आउँदैनन्। यसकारण नानीहरूलाई त्यो बलिरहेको आगो अर्थात् आत्मिक रूपमा जागृत बनाउन, मण्डलीमा ल्याउनको लागि हामी आफै पनि नियमित रूपमा मण्डली आउनुपर्दछ, ताकि हाम्रो नानीहरूले त्यो ताप लिन सकोस्, त्यो आत्मिक ज्योति, त्यो आत्मिक कुराहरू, त्यो आत्मिक भोजनहरू मण्डलीमा उनीहरूले प्राप्त गर्न सकोस्, ताकि आफू पनि पूर्ण रूप भएर अन्य संसारमा भएका विभिन्न लडाइँका कुराहरूमा उनीहरू अघि बढ्नलाई रहन सकोस् भनेर हामी आफैले उनीहरूलाई डोर्याउनु पर्दछ। कतिपय सानो नानीहरू हामी देख्छौँ मन्टेश्वरीमा रुन्छन् धेरैजना आउनको लागि, तर कतिपय आमा बुवाहरूले ल्याउनु भएको पनि छ, बोकेर नै माथि पुर्याउनुहुन्छ, फेरि तल आउनुहुन्छ है। र हामी मण्डलीमा भएका सबै अभिभावकहरूले नानीहरूलाई त्यस्तै रूपमा हुर्काउनु पर्दछ। उनीहरू जान मानेनन् भन्दा पनि किन मानेन त है? कुनै समस्या भए शिक्षक शिक्षिकाहरूसँग बसेर मेरो नानी बालसङ्गति आउन मानेन किन होला भन्ने जस्तो कुराहरू हामी छलफल गरेर एकअर्कासँग छलफल गरी उनीहरूलाई बालसङ्गतिमा डोर्याउनु पर्दछ है। र यसरी हामीले नानीहरूलाई आत्मिक रूपमा उनीहरूलाई जोड्न सक्यौँ भने उनीहरूले आफू पनि असल बन्न सक्छन्, सांसारिक बन्धनहरूबाट, जुन संसारका विभिन्न अन्धकारका शक्तिहरूबाट छुटिएर उनीहरू परमेश्वरसँग रहिकन अन्य समस्याहरू आउँदा परमेश्वरसँग उनीहरू अघि बढ्न सक्छन्। हुन्छ, हामी आजको अन्तिम एउटा बुँदा हेर्नेछौँ, आत्मिकी हात हतियार प्रयोग गर्न सिकाउनुहोस्। कसरी त? हामी अघि नै भन्यौँ, हाम्रो यो लडाइँ, हामी अहिले संसारमा छौँ, हाम्रो लडाइँ भनेको शारीरिक र भौतिक मात्र होइन। यदि शारीरिक र भौतिक मात्र भएको भए हाम्रो यो शरीर मात्र नष्ट हुन्छ, आत्मा त बच्ने छ नि। तर हाम्रो यो लडाइँ भनेको आत्मिक लडाइँ हो, होइन? जसै हामी भनौँ दृश्य रूपमा त हामी देख्न सक्दैनौँ, तर अदृश्य रूपमा यस्ता अन्धकारका शक्तिहरू धेरै नै तपाईँ हामीलाई नै आउने गर्दछन्। जब परमेश्वरले, होइन, जब परमेश्वरको राज्य संसारमा वृद्धि भएको देख्दछ, अन्धकारको शक्तिलाई एकदमै असह्य हुँदछ र उनीहरूले सबभन्दा पहिला कहाँ चाहिँ कमजोर छ त, त्यो कमजोर पक्षमा आक्रमण गर्न खोजेको हुन्छ। हरेक दुश्मनले त्यस्तै गर्छ नि, यो मान्छेको कमजोर पक्ष के होला, त्यही कुरालाई कोट्याइराखेको हुन्छ नि। आज अन्धकारको शक्तिले पनि तपाईँ हाम्रो परिवारलाई ढाल्न, हाम्रो मण्डलीलाई ढाल्नको लागि हाम्रो कमजोर पक्ष के रहेको छ त्यसलाई नै कोट्याइरहेको छ, होइन, कोट्याएको हुन्छ। र त्यो कमजोर पक्ष भनेको तपाईँ हाम्रो नानी नै हो, होइन? हामीलाई अरू जेसुकै भन्दा केही मनमा त्यस्तो हुँदैन नि, तपाईँको छोरा यस्तो, तपाईँको छोरी यस्तो भनेपछि भित्र मनको भित्र नै घोचेको जस्तो फिल हुन्छ नि, है। अब चाहे हाम्रो नानी खराबै होस् रे, तर त्यो तपाईँको नानी त एकदम खराब रहेछ भन्दा पनि हामीलाई त्यो चाहिँ सुन्न नपरे हुन्छ जस्तो लाग्छ, है। यसकारण दुष्टले त्यो अन्धकारको शक्तिले हाम्रो नानीहरूलाई नै आक्रमण गर्न खोजेको हुन्छ। यसकारण उनीहरूलाई चाहिँ पहिला त्यो नानीहरूलाई हामीले कसरी आत्मिक रूपमा सुदृढ गर्ने, अघि नै हेऱ्यौँ हामीले, सुरुमै हेऱ्यौँ, उनीहरूलाई वचनको अध्ययन गराएर, प्रार्थना गरेर, होइन, र साथै उनीहरूलाई आत्मिक रूपमा मण्डलीमा डोर्याएर उनीहरूको साथी सङ्गत कस्तो छ ती सबै कुराहरूको रखवाली गरेर, है। इजेकेलको पुस्तकमा भनेको छ तिमीहरू मेरा रखवाला हुन्, होइन, तिमीहरू रखवाला हुन् भनेको छ। हामीले उनीहरूको एउटा गार्ड जस्तै बनेर हामीले चाहिँ सुरक्षा गर्नुपर्दछ। र यहाँ जुन आत्मिकी हात हतियारको कुरा गरिएको छ, हामी एफिसी 6:10-18 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियावलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगत विरुद्धको होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मरमा सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरूका दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हामी यहाँ देख्न सक्दछौँ। धन्यवाद छ है। र यसरी हामीले सत्यको पेटी सिट बेल्ट जस्तै बाँधेर उहाँको सत्यताको वचनको सत्यताको जीवनमा हामीले नानीहरूलाई डोर्याउन सक्दछौँ। र धार्मिकताको छातीपाटा हैन, हृदयमा परमेश्वरको वचन हर समय उनीहरूको हृदयमा राखिकन हामीले नानीहरूलाई सुरक्षित राख्न सक्छौँ, जहाँ कि संसारका विभिन्न ठोकहरूबाट, अन्धकारका शक्तिहरू, साथीभाइको लैलैमा आएका विभिन्न कुराहरूबाट हामीले उनलाई बचाउन सक्छौँ। र शान्तिको सुसमाचारका जुत्ता, जब नानीहरूलाई हामीले परमेश्वरमा एउटा उदाहरणीय जीवन जिउन सिकाउँदछौँ, त्यसपछि उनीहरूको जीवन देखेर अन्य नानीहरू पनि मण्डलीमा आउन सक्दछन् हैन। उनीहरूलाई पनि सुसमाचार सिकाउने कुराहरूद्वारा हामीले डोर्याउनु पर्दछ। र विश्वासको ढाल, मण्डली त आउँछन् नानीहरू आमा बुवासँग, तर परमेश्वरलाई चिनेको हुँदैन। अघि नै हामीले हेऱ्यौँ, परमेश्वरमा उनीहरूको पहिचान हामीले दिनुपर्दछ। यदि परमेश्वरलाई चिनिसकेपछि उनीहरूले चाहे हामी जहाँसुकै जाओस् न, म यो हुँ भनेर विश्वासको ढाल, विश्वासका साथ, निरन्तरताका साथ उनीहरू परमेश्वरमा अधिक भएर रहन सक्दछन्। र मुक्तिको टोप, जुन हामी बाइक चलाउनेहरूले हेलमेट लगाउँछन् नि होइन, उद्धारताको लागि होइन, आफ्नो सुरक्षाको लागि, त्यसै गरिकन नानीहरूलाई पनि परमेश्वरले चुन्नु भएको जाति हो। आज परमेश्वरले जुन कलवरीको क्रुसमा बगाउनु भएको रगतद्वारा उनीहरूले पनि उद्धार मुक्ति पाएको छ। अघि माथि भन्यो, विश्वास गरिसकेपछि उनीहरूले पनि उद्धारता पाएको छ। र आज त्यो मुक्तिको टोप पनि उनीहरूलाई लगाइदिएर हामीले यो सांसारिक जीवनमा सुरक्षा दिन सक्छौँ भने आत्माको तरवार अर्थात् परमेश्वरको वचनको तरवारहरू प्रयोग गरेर हामी देख्न सक्छौँ। जब येशू ख्रीष्ट आफैले प्रार्थना गरिसकेपछि 40 दिन 40 रातको उपवास प्रार्थना सकेपछि शैतानले उनको परीक्षा लिन खोजे हैन, तर परमेश्वरले आफ्नो वचनको खण्डहरूद्वारा वचनमा लेखिएको छ भनेर त्यो सबै हामी हेर्ने छैनौँ, त्यो वचनमा लेखिएको छ भनेर परमेश्वर स्वयंले पनि त्यो वचनको तरवारहरू प्रयोग गरेर आफू परीक्षाबाट बच्नुभएको हामी देख्न सक्छौँ। र हाम्रा नानीहरूलाई पनि यसकारण त्यो वचनको अध्ययनहरू गराएर वचनका खण्डहरू सानो सानो पदहरू किन नहोस् है, त्यो सानो सानो पदहरू कण्ठ गराएर अप्ठ्यारो अवस्थामा ती पदहरू सम्झिन योग्यको बनाउन सक्ने हामी सबै अभिभावकहरूको कर्तव्य हो। र यसै गरिकन प्रार्थना जुन अघि नै भन्यौँ, हामी अभिभावकहरू हरेक ठाउँमा हामी रहन सक्दैनौँ, तर हाम्रो प्रार्थना उनीहरूको साथमा हर समय रहनेछ है। र जब हामी प्रार्थना गर्दछौँ त्यो समयमा उनीहरूलाई स्वर्गदूतहरूले रक्षा गर्नेछ, परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाउनेछ है। र यसरी हामीले आज बुझ्न सक्यौँ कि बाइबलीय रूपमा बालबालिकाहरूलाई कसरी जोगाउने, कसरी सुरक्षा गर्ने भनेर, र यिनीहरूलाई परमेश्वरको प्रेमले देखाएर, परमेश्वरसँग प्रार्थना गरेर, उहाँको वचनमा दोहोऱ्याएर, र हामी उनीहरू जस्तो बनेको चाहन्छौँ हामी पनि त्यस्तै भइदिएर है, उनीहरू असल, उनीहरूले झुटो नबोलेको चाहन्छौँ भने हामी पनि झुटो नबोल्दिने, उनीहरूले वचन पढेको, प्रार्थना गरेको, बाइबल पढेको चाहन्छौँ भने उनीहरूको अगाडि हामी आफैले पनि वचन बोल्नु पर्यो हैन, हामीले आफैले पनि वचन अध्ययन गर्नु पर्यो, प्रार्थना गरेर देखाउनु पर्यो हैन। यसगरी हामी उहाँलाई नमुनाको जीवन जिएर उनीहरूको वरिपरिको वातावरणको निगरानी राखेर असल खराबको ज्ञान दिई परमेश्वरको निम्ति उहाँको मूल्य कतिको छ भनेर नानीहरूलाई बुझाउनु एकदमै आवश्यक छ है। आज मैले विशेष गरिकन अभिभावकहरूलाई नै भने, किनभने यी सबै कुरा नानीहरू आफैले गर्न सक्दैनन् कि उनीहरू आउने भनेको मम्मी बाबाको पछि पछि हिँड्ने मात्रै हो, सक्ने भनेको हैन। अनि मम्मी बाबाको पछि हिँडेर असल कुरा सिकाउने कि साथीभाइहरूको, सबै साथीभाइ खराब त नहोला, तैपनि उनीहरू कस्तो सङ्गतमा छन् त्यो चाहिँ निगरानी हामीले गर्नुपर्दछ। र उहाँको कार्यको निम्ति बनाइएका हाम्रा नानीहरूलाई हर समय चाहिँ उहाँसँगै रही आत्मिकी हात हतियारहरूको प्रयोग गरी र यो आत्मिकी जीवनको लडाइँमा सफल भए मात्र यो अन्धकारको शक्ति, सांसारिक तत्त्वहरूमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ।
र हामी आत्मिक रूपमा हाम्रो नानीहरूलाई एकदमै सबल र मजबुत बनाउन सक्छौँ। यसकारण आउनुहोस्, हाम्रो यी नानीहरूको निम्ति यी सम्पूर्ण कुराहरू जुन बुढाहरूमा हामीले अघि नै सुरुमा देख्यौँ, प्रार्थना, वचन अध्ययन, होइन, पारिवारिक वातावरण सबै राम्रो ईश्वरीय हुनुपर्ने, यी सबै कुराहरू गरेर उनीहरूको जीवनलाई हामीले आत्मिक रूपमा सुदृढ गर्न सकौँ, सांसारिक कुराहरूबाट हामीले उनीहरूलाई सुरक्षित बनाउन सकौँ भनेर प्रार्थना गर्नेछौँ। र प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा केही पिक्चरहरू यहाँ देख्न सक्नुहुन्छ है। हामीले अघि नै सुरुमा पनि भन्यौँ, संसारमा धेरै बालबालिकाहरू असुरक्षित छन्। यो समय हामी एकछिन ती नानीहरूलाई पनि गर्नेछौँ जसले आफ्नो आधारभूत आवश्यकता घाँस बाँस कपास पनि पाइरहेको अवस्था छैन। र आजको हाम्रो जुन यो गिफ्ट छ सामारिटन पर्सबाट, होइन, यी पनि त्यस्तै संस्थाबाट आएको हुन् जसले चाहिँ संसारमा भएका दुर्गममा भएका विभिन्न विपन्न क्षेत्रका नानीहरूका लागि तयार पारेका हुन्, होइन। ती संस्था त्यस्तो क्षेत्रमा काम गर्ने गर्दछन्। र हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि यी नानीहरूलाई पनि सम्झिँदै प्रार्थना गर्नेछौँ र हामी प्रार्थना गरौँ यी नानीहरूको पनि उज्जवल भविष्यको लागि र हाम्रो नानीहरू पनि आत्मिक रूपमा एकदमै असल जीवन हामीले उनीहरूलाई जिउाउन सक्ने योग्यको अभिभावक पनि हामी बन्न सकौँ भनेर प्रार्थना गर्नेछौँ। र हामी यो समय एउटा अन्तिम खण्ड पढ्नेछौँ, यर्मिया 29:11 पद। यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यसकारण परमेश्वरले हामीलाई पहिला नै एउटा उज्जवल भविष्य दिनलाई चुनिसक्नु भएको छ। हाम्रो जीवनमा उहाँको योजनाहरू छन्। यसकारण हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो नानीहरूको आत्मिक जीवनमा हामी प्रत्येकजनाले हातमालो गर्दै उनीहरूलाई सुरक्षित राख्न सकौँ र एक सुरक्षित भविष्य, सुरक्षित आत्मिक जीवन दिन सकौँ भनेर र संसारमा भएका अन्य नानीहरूलाई पनि हामी सम्झिँदै प्रार्थना गर्नेछौँ।